नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ। तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू हाम्रो च्यानलसम्म गएर आफूले नजानेका कुराहरू पढ्नुहुनेछ है त, हामीलाई साथ र सहयोग गर्नुहुनेछ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि गर्नुहुनेछ र त्यसको साथसाथै हाम्रो च्यानललाई है त आफ्ना प्रियजन, आफ्ना मिल्ने साथीहरू, छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरूलाई हाम्रो च्यानलमा गएर पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। कसरी कसरी जाने भन्ने कुरा तपाईलाई थाहा छ, टक्क लाएर सिकाउनु होला है त। सिकाउनु पर्छ है, नजानेको आफूले जानेको कुराहरू अरू व्यक्तिहरूलाई हामीले सिकाउनु पर्छ है त। यति काम चाहिँ तपाईले गर्नु पर्यो है। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा झैँ आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु। यो कक्षा 4 मा रहेको हेर्नुहोस् है, कक्षा 4 मा रहेको हाम्रो मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा विषय छ। त्यसको हामी खण्ड ख पढ्दैछौँ है। त्यहाँ माथि लेखेको छौँ ख खण्ड पढिरहेका छौँ, जस अन्तर्गत स्वास्थ्य शिक्षा रहेको छ। यसै गरी यो हाम्रो खण्ड ख को स्वास्थ्यको हामीले के गर्यौँ त, दुईवटा पाठहरू हामीले पढिसकेका छौँ। सजिलो थियो है त, व्यक्तिगत सरसफाइ अथवा सफाइ भनेर पढिसकेका छौँ। त्यस्तै आज हामी के पढ्दैछौँ त, यो वातावरणीय सफाइ भन्ने पढ्दैछौँ है। हेर्नुहोस्, एउटा एकाइ छ वातावरणीय सफाइ भन्ने। अब यो वातावरणीय सफाइमा अब वातावरणको कुरा गर्छौँ, के कसरी सफाइ गर्छौँ वातावरणको होइन। त्यस्तै अरू के गर्छौँ त भन्नुहोस्, स्वच्छ वातावरण होइन, त्यस्तै स्वस्थ जीवन भन्ने पाठ पढ्छौँ। त्यसै गरी हामीले के पढ्छौँ त, हाम्रो खाना के कस्तो हुनुपर्छ यो वातावरणमा होइन बाँच्नको लागि भन्ने जस्ता कुराहरू गर्छौँ है त। यसरी हामीले के गर्छौँ त, तीनवटा पाठ छ, यी तीनवटा पाठ हामी छोटो छोटो समय लगाएर धेरै कुरा बुझेर पढ्नेछौँ है त। र आज हामी एउटा मात्र पाठ पढ्छौँ है। यो वातावरणीय एकाइ सफाइको एकाइ रहेको यो वातावरणीय सफाइको हामी के गर्छौँ, पाठ 3 सुरु गर्दैछौँ। हेर्नुहोस्, पाठ 3 मा के छ, ल सबैजनाले पढ्नुहोस् त, सबैजनाले पढ्नुपर्छ है त। के रहेछ यहाँ, वातावरण भनेको छ। के भनेको छ, वातावरण भनेको छ। अब हामीले बुझ्नुपर्छ यो वातावरण भनेको के हो भनेर हामीले बुझ्नु पर्यो है त। ल अब तपाईँले बुझ्नुपर्छ है। ल तपाईँलाई थाहा छ, कक्षा 3 मा पनि तपाईँले पढिसक्नु भएको छ, त्यस्तै कक्षा 4 का अरू अरू विषयमा पनि नेपालीहरू होइन सामाजिकहरूमा पनि पढिसक्नु भएको छ है त। अब हामी यो विज्ञानको यो स्वास्थ्यमा पढिरहेका छौँ। वातावरण भनेको के हो भन्ने कुरा हामीलाई थाहा छ। ल भन्छु है त, म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस् है। हाम्रो समाजमा अथवा हाम्रो घरको वरपर के के छन् त, हामीले के के देख्छौँ? जनावरहरू देख्छौँ होइन, त्यस्तै रुख बिरुवाहरू देख्छौँ, त्यस्तै पहाड देख्छौँ, ढुङ्गा देख्छौँ, माटो देख्छौँ, इँटा देख्छौँ होइन, तरकारी बारीहरू देख्छौँ, चराचुरुङ्गीहरू देख्छौँ, किराकाटीहरू देख्छन्। तिनीहरू के हो त, हाम्रा वातावरण हुन् है, हाम्रो वातावरण हो। तपाईँको घरको वरिपरिको सेरोफेरो भन्ने के हो, तपाईँको वातावरण हो है त, तपाईँको वातावरण हुन् है। अब के गर्नु पर्यो त, तपाईँले आफ्नो घरको वरिपरि सरसफाइ राख्नु पर्यो भनेको है त। खास यो वातावरणीय सरसफाइ भनेको हामीले हाम्रो वातावरणको, हाम्रो घर वरिपरिको सरसफाइ गर्नुपर्छ भन्ने कुरा यो पाठमा सिकाइरहेको छ। र हामीले यो पढ्दै आएको के कसरी सरसफाइ गर्नुपर्छ भन्ने कुरा थाहा छ, सम्झिनुहोस् त। हो, पानीको मुहानहरूको छेउछाउमा के गर्नु हुँदैन भन्नुहोस्, के गर्नु हुँदैन त, पानी जम्मा हुन दिनु हुँदैन। हाम्रो घर छेउमा पानी जम्माहरू हुन दिनु भएन। झारपातहरू छन् भने काटेर फाल्नु पर्यो। प्लास्टिकहरूलाई डढाउनु हुँदैन। कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्याएर राख्नुपर्छ होइन। यस्तै यस्तै कुरा त हामीले सिकेको हो नि त। त्यस्तै घरबाट निक्लेका फोहोरहरूलाई जथाभावी नफाल्ने होइन, पशुपक्षीहरूलाई जथाभावी नछोड्ने, यस्ता यस्ता कुराहरू हामीले अगाडि कक्षा 3 मा पनि हामीले सिकिसकेका छौँ है त। त्यसै गरी तपाईँले नेपालीहरूमा होइन यताउता सेरोफेरोमा पनि तपाईँले पढिसक्नु भएको छ होला। अब हामी यो पाठमा के लेखेको छ त यो हामी पढ्नेछौँ।
म तपाईँलाई बुझाउँछु है त। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला है। धेरै पनि छैन, थोरै हो, एक पान्ना मात्र रहेछ यी। अब यो एक पान्ना पढ्ने त अनि कति लाग्छ र, 5-6 मिनट लाग्छ। त्यसपछि अभ्यासहरू गरौँला, सकिन्छ है त। ल अब सुरु गरौँ। यहाँ तपाईँले चित्रमा के के देख्नुभएको छ ल भन्नुहोस् त। हो, एउटा नानीले हेर्नुहोस् फोहोरहरूलाई खाल्डोमा फालिरहेकी छिन्। हेर्नुहोस्, कुहिने फोहोरहरूलाई खोजेर के गरेकी छिन् त, खाल्डोमा फालेकी छिन् है। खाल्डो बनाएर पुर्नुपर्छ भनेर हामीले अगाडिको कक्षाहरूमा पनि पढेको हो। त्यस्तै हेर्नुहोस् त, यहाँनिर के छ, एउटा अन्टीले डालोमा के राखेर घरतिर जाँदै हुनुहुन्छ। यो हेर्नुहोस् त, यो चित्रमा देखाइएको वातावरण कस्तो छ, सफा छ नि। केही फोहोर देखिनु भएको छ? देख्नु भएको छैन होला। यस्तै गराउनु पर्यो, यस्तै सफा हामीले पनि हाम्रो वातावरणलाई सफा गर्नु पर्यो है त। हाम्रो घर छेउमा चिटिक्कको सफा गराउनु पर्यो है। अरू मान्छे आउँदाखेरि नै झस्किन् कि ओहो, हिँड्दाखेरि नै दाग लाग्छ कि जस्तो गराउनु पर्यो है। त्यसरी राम्रो गराउनु पर्यो है त। ल अब भाइ बहिनीहरू, यहाँ के लेखेको रहेछ यसो पढौँ है त। ल ल सबैजनाले पढ्नु होला। ल सबैजना पढौँ है। के लेखेको रहेछ यहाँ? हो, यहाँ लेखेको छ हाम्रो वरपर विभिन्न वस्तुहरू हुन्छन्। के हुन्छन् रे? हाम्रो वरपर विभिन्न वस्तुहरू हुन्छन्। मैले अगाडि भनिसकेँ के के हुन्छन् भन्ने कुराहरू है त। जस्तै ढुङ्गा, माटो, पानी, हावा, बोट बिरुवा, चराचुरुङ्गी, गाईबस्तु, मानिस आदि भनेको छ। हेर्नुहोस्, हाम्रो वरपर के हुन्छ, धेरै विभिन्न किसिमका वस्तुहरू हुन्छन्। जस्तै ढुङ्गा, माटो, गाईबस्तु हैन, चराचुरुङ्गी, मानिस, हावा, पानी, बोट बिरुवा आदि भनेर हामीले पढिसक्यौँ। त्यस्तै यिनी कुनै सजीव हुन्छन् भने कुनै निर्जीव हुन्छन्। तपाईहरूलाई थाहा छ सजीव वस्तु भनेको के हो, निर्जीव वस्तु भनेको के हो। यो हामीले अगाडि विज्ञान भन्ने खण्डमा पढिसकेका छौँ है त। सजीव र निर्जीव भन्ने तपाईँले अब छुट्याउन सक्नु हुँदैन भने के गर्नु पर्यो, स्याट्ट लाएर विज्ञान खण्डमा जाने, खोजेर पढ्ने, अनि यता आएर फेरि यो पाठ पढ्ने है त। अब तपाईँलाई थाहा छ सजीव भनेको के हो, सास फेर्ने, हिँडडुल गर्ने हैन, बढ्नेलाई सजीव भन्छौँ। जस्तै के के हुन् सजीव वस्तुहरू, बोट बिरुवा हैन, जनावरहरू है त, जनावरहरू र बोट बिरुवाहरू है। त्यस्तै चराचुरुङ्गी पनि सजीवहरू हुन्। त्यस्तै निर्जीव भनेको के हो रहेछ त, हिँड्न नसक्ने, सासहरू नफेर्ने, जहाँ राख्यो त्यहीँको त्यहीँ बसिरहने, जस्ताको तस्तै भइरहनेलाई निर्जीव वस्तु भनिन्छ। जस्तै माटो, ढुङ्गा, पानी, हावाहरू के भयो त, यिनी निर्जीव वस्तु भए है। हामीले अगाडि पढेको हो, सम्झिनु होला। यी एक आपसमा मिलेर वातावरण बनेको छ। हेर्नुहोस्, निर्जीव वस्तु र सजीव वस्तुहरू मिलेर एक आपसमा मिलेर बस्दाखेरि के हुने रहेछ, वातावरण हुने रहेछ। त्यस्तै यो हाम्रो पृथ्वीमा माटो र ढुङ्गो नभएको भए के हुन्थ्यो भन्नुहोस् त? हामी अहिले कहाँ छौँ, हाम्रो घर कहाँ छ भन्नुहोस् त? माटो र ढुङ्गामा छ। त्यस्तै यहाँ देखिने सबै कुराहरू के छन्, माटो र ढुङ्गामा छन् है त। निर्जीव वस्तु र सजीव वस्तुहरू मिलेर के हुने रहेछ त, वातावरण हुने रहेछ। हामीले भन्छौँ नि, ए यो त ढुङ्गा फालिदेल भन्छौँ नि, त्यस्तो होइन है। त्यो ढुङ्गा पनि हामीलाई आवश्यकता पर्छ, त्यही ढुङ्गा भएरै हामी यहाँ बाँचिरहेका छौँ है त। यसरी बुझ्नु पर्यो है। एक आपसमा मिलेर मात्र के हुने रहेछ, वातावरण बनेको हुने रहेछ है। त्यस्तै हाम्रो वातावरण हाम्रै कारणले फोहोर हुने गर्छ। हेर्नुहोस्, यो त हाम्रै वातावरण हो, हाम्रो घर वरिपरि कसको, हाम्रै त हो नि। त्यहाँ फोहोर कसरी हुन्छ त? हामीले गरेर हुने हो, अरूले आएर त गरिदिँदैन हैन। त्यस्तै कसरी फोहोर हुन्छ त? अब के कसरी तपाईँले फोहोर गर्नुहुन्छ, यहाँ लेखेको छ कागजका टुक्रा, तपाईँहरूले अब कागजहरू च्यात्दै फाल्नुहुन्छ होला, त्यस्तै सिसा कलम तासेर फाल्नुहुन्छ होला यताउताहरू हैन आदि। के हो त, जहाँ तहीँ फाल्दा कक्षा कोठा, विद्यालय र वातावरण फोहोर हुन्छ भनेको छ। हेर्नुहोस्, तपाईँको विद्यालयको कक्षा कोठा कसरी फोहोर हुने रहेछ त? तपाईँहरूको बानी के हुन्छ, कागजको डल्लो बनाउने हैन, चबाउने, क्याङ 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 गर्दै अनि साथीलाई टाउकोमा हान्ने हुन्छ हैन। त्यसै सिसा कलमहरू छिल्यो, खर्याक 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 पार्दै हैन, स्वार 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 पार्दै अनि जता पाए त्यतै फाल्यो। यस्तो हामीले गर्नु हुँदैन है त। सफा राख्नु पर्यो नि। हामी जहाँ जान्छौँ त्यो हाम्रो घर हो भनेर तपाईँले बुझ्नुपर्छ है त। हामी जहाँ पाइला राख्छौँ त्यो हाम्रो घर हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। जसरी तपाईँले आफ्नो सुत्ने ठाउँलाई सफा राख्नुहुन्छ, त्यसै गरी हरेक ठाउँ तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँलाई के गर्नुपर्ने हुन्छ त भाइ बहिनीहरू? सरसफाइ गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले याद गर्नुहोस् है। अरू धेरै गर्नु पर्दैन, तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँ तपाईँले सरसफाइ गर्नु पर्यो है। यसरी मात्र हामीले के गर्छौँ? वातावरणको सरसफाइ गर्न सक्छौँ। त्यस्तै हाम्रो घरबाट विभिन्न फोहोरहरू निस्किन्छ हैन। अब यो फोहोरहरूको बारेमा भनेको छ। घरबाट निस्किने खरानी, फोहोर पानी, दिसा पिसाब आदि जथाभावी फाल्दा वातावरण दूषित हुन्छ। हेर्नुहोस्, दूषित हुन्छ भनेको फोहोर पनि हुन्छ, गनाउँछ भनेको पनि हो है त। अब दिसा पिसाब जहाँ पाए त्यहीँ गर्नुहुन्छ त तपाईँहरूले? टोयलेटमा गर्नु पर्यो नि त। तपाईँको घरको आँगन अगाडि, ढोका अगाडि आएर कसैले दिसा पिसाब गर्यो भने के हुन्छ? रिस उठ्छ नि। हो, त्यस्तै हामीले जथाभावी दिसा पिसाब गर्दाखेरि के हुन्छ? यो प्रकृति, हाम्रो वातावरण पुरै रिसिन्छ। ए यसले टोयलेटमा गएर दिसा पिसाब नगरेर यहाँ आएर गर्ने, बाटोमा गर्ने, बारीमा गर्ने भन्दै वातावरण पनि के हुन्छ? रिसिन्छ। अनि त्यसले के गर्छ त? कुहाइदिन्छ त्यो दिसालाई, त्यसैलाई गनाओस् भनेर कुहाइदिन्छ, त्यहाँ कुन्छ अनि तपाईँलाई नै गनाउँछ है। त्यही भएर हामीले कहाँ गर्नुपर्छ दिसा पिसाब? ओन्ली कहाँ कहाँ गर्ने? चुट्की बजाएर भन्नुहोस् त, कहाँ गर्ने भाइ बहिनीहरू? टोयलेटमा गर्ने है त, शौचालयमा गर्ने, चर्फी भनिन्छ है त। यसरी हामीले बुझ्नुपर्छ है त। त्यस्तै घरबाट निक्लेका फोहोरहरू के के हुन्छन्? फलफुलका बोक्राहरू हुन्छन्, तयारी खानाका खोलहरू हुन्छन्, सामान राखी ल्याइने प्लास्टिकका झोलाहरू हुन्छन् आदि चौरा बाटोमा फाल्दा हाम्रो वरिपरिको वातावरण फोहोर हुन्छ। हेर्नुहोस्, फलफुलका बोक्राहरू, तयारी खानाका खोलहरू होइन, त्यस्तै सामानहरू लिएर आएका प्लास्टिकका ब्यागहरू, झोलाहरूलाई हामीले जता पाए त्यतै फाल्दाखेरि के हुने रहेछ? हाम्रो वरिपरिको वातावरण पनि के हुने रहेछ त? दुर्गन्धित, फोहोर हुने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। त्यस्तै तपाईँहरूले के गर्नुहुन्छ? चाउचाउ बिस्कुटहरू खानुहुन्छ अनि खाएर के गर्नुहुन्छ भन्नुहोस् त? जहाँ खाएर सक्यो त्यहीँ फाल्नुहुन्छ कि गएर डस्टबिनमा फोहोर फाल्ने ठाउँमा फाल्नुहुन्छ भन्नुहोस्? पक्कै पनि फोहोर फाल्ने ठाउँमा फाल्नुहुन्छ होला। राम्रो कुरा हो। र यदि तपाईँहरूले फोहोर फाल्ने ठाउँमा फाल्नु हुँदैन भने यो एउटा नराम्रो काम हो। यदि बाई चान्स म घुमिरहेको हुन्छु यताउता होइन, हरेक स्कुलमा आइरहेको हुन्छु, तपाईँहरूले मलाई अहिले त देख्नु हुँदैन, आइरहेको हुन्छु। जुन विद्यार्थीले त्यस्तो गरेको देख्छु त्यसका मैले कानहरू उखलेर 100 चोटि उठबस गराउँछु है। यस्तो काम नगर्नु होला। म तपाईँको स्कुल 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 आइरहेको हुन्छु बेला बेलामा, ट्याक्क के कसरी गरिरहेका छन् त भाइ बहिनीहरूले, के कसरी पढेका छन् त भन्दै आइरहेको हुन्छु। तपाईँहरूले आफ्नो वातावरण, आफ्नो वरिपरिको स्कुलहरू, घरको वातावरणहरू तपाईँले के गर्नु पर्यो त? सरसफाइ गर्नु पर्यो है। त्यस्ता चाउचाउका खोलहरू होइन, खाने तयारी खाने कुराका खोलहरू होइन, फलफुलका बोक्राहरू प्रयोग गरेर कहाँ राख्नुपर्छ त? निस्केका काम नलाग्ने वस्तुहरू, पातपतिङ्ग, धुलो, काठ, दाउरा आदि जथाभावी फाल्दा पनि वातावरण दूषित हुन्छ। हेर्नुहोस्, जस्तै काम नलाग्ने भनेर के गर्छौँ हामीले? काठहरू सानसाना हुन्छ नि, काठका टुक्राहरू, दाउराहरू होइन, त्यस्तै काम नलाग्ने वस्तुहरू भनेर अब के के हुन्छ? घरबाट निक्लेका गिलासहरू हुनसक्छ, पुराना पुराना ताउलोहरू हुनसक्छ होइन, तारहरू हुनसक्छ, त्यस्तै बल्ब लाइटहरू हुनसक्छ बिग्रेका। यिनीहरू काम लाग्दैनन् भनेर जथाभावी फाल्नु हुँदैन है। के हुन्छ त? वातावरण फोहोर हुन्छ, दूषित हुन्छ, नराम्रो हुन्छ भनेर यहाँ लेखेको छ। वातावरण दूषित भएमा हामीलाई विभिन्न रोगहरू लाग्न सक्छ। हेर्नुहोस्, यो त थाहा छ। यदि हामी फोहोरी भयौँ भने के हुन्छ? विभिन्न रोगहरू लाग्छ। रोगहरू लागेर के हुन्छ? ख्वाख्या र खुखु गर्दै घरमा होइन बस्नुपर्छ है त। त्यही भएर भाइ बहिनीहरू, हामीले यो जताकतै अथवा जथाभावी हामीले फोहोरहरू गर्नु हुँदैन। हाम्रो वातावरण पनि हाम्रो घर हो। जसरी हामीले हाम्रो घरलाई सरसफाइ गर्छौँ त्यसै गरी यो वातावरणलाई पनि हामीले के गर्नु पर्यो? सरसफाइ गर्नु पर्यो भनेर यहाँ सिकाएको छ। यदि हामीले वातावरणको सरसफाइ गरेनौँ भने के हुन्छ त? हाम्रै ज्यान जोखिममा हुन्छ है। विभिन्न रोगहरू लाग्छ हैन, कतिपय रोगहरू यस्तो लाग्छ जसले ज्यानै लिन सक्छ हैन। त्यस्तै यो अहिलेको महामारी छ नि, यो कोभिड भन्ने, कोभिड-19 भनेर सुन्नुभएको होला। यो किन कोभिड-19 राखेको नाम थाहा छ? किन कोभिड भयो थाहा छ?
कसरी कोभिड भयो थाहा छ? हो, वातावरण सरसफाइ नभएर जताकतै फोहोर छ हैन, त्यो फोहोरहरूबाट के भयो, दुर्गन्धहरू निक्लिएर आइरह्यो अनि यस्तो भइदियो कि जो मान्छेलाई रुगाखोकी लाग्छ त्यो मान्छेलाई ग्रस्त पारिदिन्छ है। त्यही भएर भाइ बहिनीहरू वातावरण हामीले सफा राख्नुपर्छ, होइन भने कोभिड जस्ता महामारीहरू आउन सक्छ है त। त्यही भएर आजदेखि तपाईँहरूले के गर्नु पर्यो, आफ्नो वातावरणलाई सकेसम्म सरसफाइ गर्नुहोला, सफा राख्नुहोला भन्न चाहन्छु है त। र यसै गरी हामीले यो पाठ 3 मा रहेको वातावरण भन्ने पाठ हामीले पढिसकेका छौँ। अब हामी अगाडि अभ्यासतिर जाउँ है त। ल, पहिला अभ्यासभन्दा अगाडि क्रियाकलाप रहेछ, क्रियाकलापहरू गरौँ है त। यहाँ तपाईँलाई दिएको रहेछ पहिलो प्रश्न क्रियाकलापमा, स्वच्छ विद्यालय वातावरण शीर्षकमा वक्तृत्व कला आयोजना गर भनेको छ। के? स्वच्छ सफा विद्यालय वातावरण भन्ने एउटा वक्तृत्व कला गर भनेको छ, तपाईँहरूले गर्नुहोला। अब के हो वक्तृत्व कला भनेको के हो सर भन्नुहोला। दुईजना अब पक्ष र विपक्ष भएर के गर्नु पर्यो, वक्तृत्व कला गर्नु पर्यो। तर के को बारेमा? यही हामीले जसरी पनि विद्यालयको वातावरणलाई सफा राख्नुपर्छ भन्ने तपाईँलाई शीर्षक दिएको छ। यो शीर्षकमा तपाईँले एक पाना लेख्नुहोला, के कसरी तपाईँले आफ्नो विद्यालयलाई सरसफाइ सफा राख्न सक्नुहुन्छ लेख्नुहोस् है त। त्यस्तै 2 नम्बरमा छ सफा वातावरणको फाइदा र फोहोर वातावरणको बेफाइदाको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। हेर्नुहोस्, यदि हाम्रो वातावरण सफा भयो भने हामीलाई के फाइदा हुन्छ र यदि हामीलाई वातावरण फोहोर भयो भने के के बेफाइदा हुन्छ लेख्नुहोला है त। अब बेफाइदाहरू म भन्छु, फाइदा त ठ्याक्कै त्यसको उल्टो हुने भयो हैन। के हुन्छ, अन्नबालीहरू राम्रोसँग फल्दैन हैन, हावा प्रदूषित हुन्छ, त्यस्तै पानीहरू प्रदूषित हुन्छ, विभिन्न सरुवा रोगहरू फैलिन सक्छ हैन, त्यस्तै महामारीहरू आउन सक्छ। यिनीहरू के हुन्, बेफाइदाहरू हुन्। अब फाइदा सफा भयो भने के के फाइदा हुन्छ त? फोहोरहरू लाग्दैन, हामी स्वस्थ हुन्छौँ, जाँगरिला हुन्छौँ हैन, जे काम पनि राम्रोसँग गर्न सक्छौँ, स्वच्छ हावाहरू पाउँछौँ। यस्तै यस्तै कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ, लेख्नुहोला है, सूची बनाएर लेख्नुहोला। ल, अब हामी यहाँ अभ्यास 1 मा गइसकेका छौँ भाइ बहिनीहरू। के लेखेको रहेछ अभ्यास 1 मा, मलाई पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ तलका खाली ठाउँमा मिल्दो शब्द छानी भर भनेको छ। के भनेको छ? के लेखेको रहेछ? तलका खाली ठाउँमा मिल्ने शब्द छानी भर भनेको रहेछ। यहाँ तल केही कोष्टकमा केही शब्दहरू दिएका छन्। अब हामीले के गर्नु पर्यो त? मिल्ने शब्दहरूलाई यो खाली ठाउँमा लेख्नु पर्ने हुन्छ भाइ बहिनीहरू सबैजनाले। ल, क नम्बरको पढ्नुहोस् त के रहेछ। वातावरण सफा बनाउनका लागि सामग्रीहरू डट डट राख्नु पर्दछ भनेको छ। कसरी राख्नुपर्छ? वातावरण सफा बनाउनका लागि सामग्रीहरू मिलाएर राख्नु पर्दछ है त, मिलाएर राख्नुपर्छ। त्यस्तै दराजमा के राख्छौँ? कपडा राख्छौँ है त, देखाएर राख्नु पर्दैन है। मिलाएर राख्यौँ भने वातावरण केही हदसम्म के हुन्छ त? सफा हुन्छ। त्यस्तै अब तपाईँको घरको बाहिर अब दाउराहरू राख्नुभयो, जथाभावी यताउता गन्द्रेङ गुन्द्रुङ राख्नुभयो, कस्तो देखिन्छ? कस्तो नराम्रो छ है भन्ने हुन्छ नि। यदि त्यही दाउरालाई ठाउँमा मिलाएर राख्नुभयो भने के हुन्छ? आहा क्या चट्ट मिलाएर राखेको छ भनेर अरूले पनि भन्छ होला है त। त्यही भएर वातावरण सफा गर्नको लागि के गर्नु पर्यो? मिलाउनु पर्यो, सामग्रीहरूलाई सामानहरूलाई मिलाउनु पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। त्यसै गरी ख नम्बरमा छ भाइ बहिनीहरू, घरबाट निस्किने फोहोरलाई डट डट राख्नु पर्दछ भनेको छ। कहाँ राख्ने? कहाँ राख्नुपर्छ ल भन्नुहोस् त? घरबाट निस्केको फोहोरलाई खाडलमा राख्नुपर्छ। अगाडि पढेको हो नि, घरबाट निस्किने फोहोरहरू के हुन्छन्? प्रायःजसो स्याबास कुहिने फोहोरहरू हुन्छ है त। तिनीहरूलाई कहाँ राख्नुपर्छ? खाडलमा हाल्नु पर्यो। तपाईँले माथि यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् खाडलमा राखेको छ टक्क लाएर है त। तपाईँहरूले पनि खाडलमा राख्नुहोला है, लेख्नुहोस्। अब घरको कुनामा राखेर हुन्छ त कुन्छ, घरको बाहिर राखेपछि के हुन्छ? वातावरण प्रदूषित हुन्छ, फोहोर हुन्छ। हेर्नुहोस्, त्यही भएर खाडलमा राख्नुपर्छ है। कस्तो कुरा छ हेर्नुहोस् त यहाँ। त्यसै गरी अर्को छ, विद्यार्थीहरूले डटडटको वातावरण सफाइमा ध्यान दिनुपर्छ भनेको छ। तपाईहरूले के कुन वातावरणमा सरसफाइ, कुन वातावरणको सरसफाइमा ध्यान दिनुपर्छ त विद्यार्थीहरूले? कक्षा कोठाको, आफ्नो कक्षा कोठाको ध्यान दिनु पर्यो है त। अब सडकको तपाईँले ध्यान दिनु पर्दैन, ठुला ठुला मान्छेहरूले सडक सरसफाइ गर्छन्। त्यस्तै मन्दिरको पनि हामीले अहिले दिन त सडक, मन्दिर, कक्षा कोठा सबैको दिनुपर्छ, तर हामी विद्यार्थी भनेको के हो, प्रायः जसो हामी धेरै जसो कक्षा कोठामा बस्छौँ, कक्षा कोठाको सरसफाइमा बढी ध्यान दिनुपर्छ भन्ने कुरा हो है। यो सडक र मन्दिरमा पनि हामीले ध्यान दिनुपर्छ। फेरि सरले त सडक र मन्दिरमा ध्यान दिनु पर्दैन भन्नुभएको थियो, हामी त गर्दैनौँ, फोहोर गर्छौँ भन्नु पाइएन है। वातावरणमा तपाईँले फोहोर गर्नु भएन र फोहोर गरेको कसैले देख्नु छ भने त्यसलाई सम्झाउनु पर्यो है त। तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, त्यसैले कक्षा कोठाको वातावरणमा तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ है त। ल, त्यसै गरी घ नम्बर छ, वातावरण डटडट हुँदा हामीलाई रोग लाग्छ। के? दूषित हुँदाखेरि है। वातावरण सफा भएपछि रोगहरू लाग्दैन, स्वस्थकर भएर पनि रोगहरू लाग्दैन। मात्र दूषित र दूषित भनेको यो फोहोर हो, नराम्रो भनेको है त। र यसरी हामीले अभ्यास 1 गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को अभ्यासमा जाँदैछौँ। हेर्नुहोस्, अभ्यास 2 मा के दिएको रहेछ, पढेर तपाईँले मलाई सुनाउन सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्छ होला। ल, जोडा मिलाऊ भनेको रहेछ। जोडा मिलाउने पो भने रहेछ भाइ बहिनीहरू। हेर्नुहोस् त, के के नै दिएको रहेछ भनेको जोडा मिलाउने दिया रहेछ। यस्ता जोडा त हामीले कति गरेर आयौँ कति होइन। नेपालीमा कतिवटा 23-24वटा पाठ पढ्नुभयो, हाम्रो सेरोफेरोमा 35-36वटा 40वटा जति पाठहरू पढ्नुभयो होइन। त्यस्तै अगाडि यो विज्ञान खण्डमा पनि धेरै पाठ पढ्यौँ, धेरै जोडा मिलायौँ। अब यहाँ पनि हामीले जोडा मिलाउँछौँ है। ल, अब जोडा मिलाउँ है त। ढुङ्गा के होला भाइ बहिनीहरू भन्नुहोस् त? ढुङ्गा त हाम्रो वरिपरि छ, हाम्रो वातावरणमा हामीले जताकतै देखेका छौँ होइन। ढुङ्गा के हो त? एउटा निर्जीव वस्तु हो भनेर हामीले पढेका छौँ है त। निर्जीव भनेर मैले हेर्नुहोस् जोडा मिलाइदिएँ, तपाईँहरूले पनि जोडा मिलाउनुहोस् है सँगसँगै बुझेर। अब मानिस भनेको के हो भन्नुहोस्? सजीव हो। मानिस भनेको बाँच्ने प्राणी हो नि त, सास फेर्छ, हिँड्छ, यताउता डुल्छ होइन, बढ्छ, त्यही भएर यो सजीव भयो है। त्यस्तै ढुङ्गा बोल्छ बोल्दैन, सास फेर्छ त फेर्दैन, तर ढुङ्गा माटोहरू निर्जीव वस्तुहरू हामीलाई चाहिन्छ है। यो कुरा पनि हामीले याद गर्नुपर्छ। यो निर्जीव वस्तु हो भनेर हामीले हेला गर्नु हुँदैन, फाल्नु हुँदैन, तिनीहरूको पनि जतन गर्न जान्नुपर्छ है। ल हेर्नुहोस्, यहाँ फोहोर जथाभावी भनेको छ, फोहोर जथाभावी फाल्नु हुँदैन है त, ट्याक्क लाएर। त्यस्तै अर्को छ, कक्षा कोठा सफा राख्नुपर्छ। हेर्नुहोस्, त्यस्तै दिसा पिसाब चर्फीमा गर्नुपर्छ। यो कुरा त हामीलाई थाहा छ, तर कतिपय भाइ बहिनीहरूले यो कुरा पालना गर्नुहुन्न। कहिले बाटोमा गर्नुहुन्छ, कहिले बारीमा गर्नुहुन्छ, कहिले खोला नालामा गर्नुहुन्छ। यस्तो कामहरू हामीले गर्नु हुँदैन है, यिनीहरू नराम्रा काम हुन्। हामीले राम्रो काम गर्नु पर्यो, असल बन्नु पर्यो है त। हामी स्वास्थ्य पढिरहेका छौँ, स्वास्थ्यकर हुनु पर्यो नि त है त। अस्वास्थ्य बिरामी त हुनु भएन। अब के कसरी हामीहरू राम्रो हुन्छौँ, स्वास्थ्य हुन्छौँ, त्यो कामहरू हामीले गर्नुपर्छ है। र यसरी हामीले यो अभ्यास 2 मा जोडा मिलाउ थियो, हामीले मिलाइसकेका छौँ। अब हामी अगाडि बढौँ है त। हेर्नुहोस्, तपाईँलाई केही दिएको छ। अभ्यास 3 मा के दिएको रहेछ, यहाँ तपाईँलाई लेखेको रहेछ, तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ है। के दिएको भनेको रहेछ त? यहाँ तल के प्रश्नहरू छन्, ती प्रश्नहरूको अब आफै तपाईँले के कस्तो उत्तर जान्नुभएको छ त्यस्तै देऊ भनेको हो है त। ल अब हामी सुरु गरौँ है त। क नम्बरमा तपाईँलाई सोधेको छ, हाम्रो वरपर कस्ता वस्तुहरू पाइन्छन् भनेको छ। कस्ता वस्तुहरू पाइन्छ? निर्जीव र सजीव। हेर्नुहोस्, निर्जीव र सजीव वस्तुहरू पाइन्छ है। निर्जीव र के भन्नुहोस्? सजीव। लेख्नुहोस्। अब त्यहाँ ठ्याक्क लाएर तपाईँले लेख्नुपर्ने हुन्छ है त। पहिले लेख्नुपर्छ है, निर्जीव र सजीव।
सजीव भनेर तपाईँले लेख्नुपर्ने हुन्छ।
र यो उत्तरहरू सबै आफ्नो
अब निर्जीव भनेको के हो त त्यो तपाईँलाई थाहा छ, के के माटो ढुङ्गाहरू हैन,
है। भने भिडियो
त्यस्तै सिसाहरू प्लास्टिकहरू निर्जीव भए हैन। त्यसै गरी सजीव भनेको मान्छे, बोट बिरुवा, चराचुरुङ्गी, गाई बस्तुहरू यिन के हुन् त सजीव वस्तुहरू हुन् है। अब तपाईँले उत्तर लेख्नु पर्यो, हाम्रो वरपर निर्जीव र सजीव वस्तुहरू पाइन्छन् भनेर लेख्नुहोला।
परिवर्तन गर है।
त्यसै गरी ख नम्बरमा छ, फोहोरको रूपमा देखिने पाँचवटा ठोस वस्तुको नाम लेख भनेको छ। के भनेको छ? पाँचवटा ठोस। अब ठोस वस्तु, तरल र ग्यास भनेर हामीले माथि पदार्थमा पढेको विज्ञानमा। अब ठोस भनेको के हो? ठोस हुने है त, आफ्नो त्यसको के हुनु पर्यो? निश्चित आकार र आयतन हुनु पर्यो है। तपाईँले पढिसक्नु भएको छ, नभुल्नु होला है। र यदि भुलेको जस्तो छ भने के गर्ने, फेरि पदार्थ भन्ने एउटा पाठ छ, त्यो पदार्थ भन्ने पाठलाई राम्रोसँग पढ्नु होला है त। के के हुनसक्छ त ल भन्नुहोस्। खानाका खोलहरू मैले यहाँ लेखिदिएँ,
यहाँ ऊ असर छ
खानाका खोल हैन, त्यस्तै सिसा हुन्छ।
हो, यसरी परिवर्तन गर्नु।
त्यसै गरी के के हुनसक्छ अरू भन्नुहोस् त? कागजका टुक्रा
म सानो छु भनेर भनेको छ, भनेपछि त सानो छस्,
हैन, त्यस्तै अरू भन्नुहोस् के के हुनसक्छ?
सानो छस्,
प्लास्टिकको झोला भयो हैन,
ऊ सानो छ,
प्लास्टिकका के भन्छ
छ। यसरी तपाईँहरूले परिवर्तन गर्नुभयो है।
प्लास्टिकका
अर्को जाउँ, म पढ्न
टुक्रा अथवा प्लास्टिक भनेर पनि लेख्न सकिन्छ। त्यस्तै के हुन्छ,
त
भन्नुहोस् त? बल्बहरू भयो हैन,
सक्छस्, यसरी। अनि
बल्ब हुन्छ है त। यसरी तपाईँले हेर्नुहोस्, मैले पाँचवटा लेखेँ, तपाईँले धेरै लेख्न सक्नुहुन्छ है, लेख्नु होला है त। अरू तपाईँले बुझेका जानेका कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी ग नम्बरमा छ, तिम्रो घरबाट निस्किने फोहोर वस्तुहरूको सूची बनाऊ भनेको छ। के के हुन्छ भन्नुहोस्?
म मेरो अधिकारप्रति सचेत छु भनेर, त तेरो अधिकारप्रति सचेत
खरानी हुन्छ हैन, त्यस्तै अरू के हुनसक्छ भन्नुहोस्? दिसा पिसाब पनि त फोहोर हो नि त,
छ।
दिसा पिसाब हैन।
म मेरो अधिकारप्रति सचेत
त्यसै गरी अरू भन्नुहोस्, फलफुलका बोक्राहरू भए,
है। यहाँ अट्दैन, म लेख्दिनँ, त्यही भएर तपाईँहरूलाई भनिदिन्छु।
फलफुलका बोक्रा हुन्छ है।
अधिकारप्रति सचेत
लेख्नुपर्छ है, आफै लेख्नुपर्छ।
हैन, तेरो
मैले आधी लेखेँ है त, मैले यति लेखिदिएँ, यहाँ यतिभन्दा बढी अट्दैन, तपाईँले लेख्नु पर्ने हुन्छ। खरानी, दिसा पिसाब, फलफुलका बोक्राहरू भए, खानाका खोलहरू भए, जुठो भयो हैन, त्यस्तै फोहोर पानीहरू भयो हैन, त्यस्तै घर सरसफाइ गर्दाखेरि आउने धुवाँ धुलोहरू भयो है त, माकुराका जालाहरू भए, त्यस्तै पुराना भाँडा सामानहरू भयो है त। त्यस्तै त्यस्तै तपाईँले लेख्नुपर्ने हुन्छ है, लेख्नुहोला। तपाईँको घरबाट के के फोहोरहरू निस्किन्छन् त्यो यसमा लेख्नुहोला है त। त्यस्तै घ नम्बरमा छ, विद्यालयको वातावरण कसरी फोहोर हुन्छ, चारवटा कारण लेख भनेको छ। कसरी फोहोर हुन्छ होला भन्नुहोस् त? हो, के के? कागजका टुक्राहरू यताउता फालेर हुन्छ हैन, त्यस्तै सिसा कलम ताछेर हुन्छ है त। त्यस्तै अरू के, डेस्क बेन्चहरूलाई यताउता मिलाएर नराख्दाखेरि हुन्छ हैन। त्यस्तै के, फोहोरहरूलाई जथाभावी फालेर, कागजका टुक्राहरू अब कक्षामा बसेर तपाईँहरूले खानुहुन्छ, यताउता फालेर हैन, खानाका खोलहरू यताउता फालेर के हुन्छ त भन्नुहोस्? तपाईँको विद्यालयको वातावरण फोहोर हुन्छ है। यो तपाईँले लेख्न सक्नुहुन्छ, यो तपाईँले लेख्नुहोला। कसरी भने मैले? खानाका खोलहरू तपाईँले चाउचाउ बिस्कुटहरू मिठाईहरू खानुहुन्छ, जथाभावी फाल्नुहुन्छ, त्यसरी भयो हैन। त्यस्तै सामानहरूलाई राम्रोसँग व्यवस्थित तरिकाले नराख्दाखेरि पनि फोहोर देखिन्छ है। त्यस्तै कागजका टुक्राहरू जथाभावी फाल्दाखेरि भयो है त। अरू के, अब तपाईँको वातावरण, विद्यालयको वातावरणभित्र पानीहरू जम्मा भयो भने पनि के हुन्छ, फोहोरहरू हुन्छ, किरा फट्याङ्ग्राहरू लाग्न सक्छ हैन, झिँगाहरू लाग्न सक्छ, लामखुट्टेहरू लाग्न सक्छ है त। यस्ता यस्ता कारणहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै जथाभावी हामीले यो इँटाहरू ढुङ्गाहरू फालेर हैन व्यवस्थित तरिकाले राख्नु पर्यो है त। अनि मात्र के हुन्छ, विद्यालयको वातावरण सफा हुन्छ है। र यसै गरी ङ नम्बरमा आयौँ, अन्तिम प्रश्न, हाम्रो वातावरण किन स्वच्छ हुनुपर्दछ, कारण देऊ भनेको छ। हाम्रो वातावरण किन सफा र स्वच्छ हुनुपर्छ भन्नुहोस् त?
किनभने स्वच्छ भएपछि के हुन्छ, हामीहरू स्वस्थ हुन्छौँ हैन, स्वस्थ हुन्छौँ,
बताउनु भन्दा हुन्छ। अर्को के लेख्नु पर्यो त तपाईँले? म भनिदिन्छु, अलि एक दुईवटा वाक्य, त्यसमा एक दुईवटा वाक्य आफै भन्नुहोस् है। तपाईँहरू पनि सिर्जना है, आफैले सिर्जना गर्न सक्नुपर्छ।
रोग लाग्दैन हैन।
म अलिअलि कुरा गरेर जान्छु ल है त।
त्यस्तैहरू के हुन्छ, जाँगरिलो हुन्छौँ। अगाडि हामीले पढेको कुरा हो है त, जाँगरिलो हुन्छौँ।
बालबालिकाहरू कर्णधार हुन् र उनीहरूले भविष्यमा देश बनाउन सक्छन्।
हो, यस्ता यस्ता कुराहरू तपाईँले लेख्नु पर्यो है। हेर्नुहोस्, मैले 3वटा लेखिदिएँ, म भनिदिन्छु, अरू तपाईँले ध्यान दिएर सुन्नुहोला।
त्यसैले उनीहरूलाई पढ्न लगाउनु होइन, राम्रो पर्छ, असल असल कुराहरू सिकाउनु पर्छ, उनीहरूलाई
स्वास्थ्य हुन्छौँ, रोगहरू लाग्दैन, जाँगरिलो हुन्छौँ। अरू तपाईँले भन्नुहोस् त, शरीर सफा हुन्छ हैन, हाम्रो शरीरमा केही लाग्दैन नि त, रोग व्यथाहरू लागेन भने के हो, सफा पनि हुन्छ हैन।
सिकाउनु पर्छ है।
त्यस्तै रोग व्यथाहरू फैलिन पाउँदैन।
है, वाक्य
हो, यस्ता यस्ता कुराहरू तपाईँले लेख्नुपर्छ है त।
है।
स्वच्छ हावाहरू पाउँछौँ हैन, त्यस्तै पानी र हावाहरू फोहोर हुँदैन।
अर्को प्रश्न छ, उपयुक्त न
यस्तै यस्तै तपाईँले थप्नु पर्यो है त, लेख्नु होला। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 3 मा रहेको यो स्वास्थ्य शिक्षा भन्ने को पुस्तकको पाठ 3 मा रहेको वातावरण हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला।
सिर्जनामा बारेमा एक दुईवटा वाक्य भनिदिनु। कहिलेकाहीँ तपाईँले युट्युबमा पनि खोज्नुभयो भने भेट्नुहुन्छ तपाईँले चाइल्ड राइट भनेर
र यदि केही कुराहरू बुझ्नु भएको छैन भने हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। सजिलो छ, मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ होला। म तपाईँलाई एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस् त।
कुराहरूलाई चाहिँ आफूले मिलाएर
98 4 95 95 8 95 भनेर मैले यहाँ नम्बर दिएँ।
ठिक छ है।
तपाईँहरूले के गर्न सक्नुहुन्छ भने भाइ बहिनीहरू, पहिला त आफूले राम्रोसँग पढ्नु पर्यो, यो भिडियोलाई दोहोऱ्याएर पनि पढ्नु पर्यो हैन, आफूले गृह कार्य पनि आफै गर्ने प्रयास गर्नु पर्यो, पाठहरू पढ्नु पर्यो है त।
अब
र पढ्दा पढ्दै पनि हैन केही कुराहरू बुझिँदैन, नबुझिन पनि सकिन्छ है त।
शिक्षा भनेको के हो तपाईँलाई थाहा काम गर्छ।
हो, त्यस्तो खण्डमा तपाईँले के गर्नु पर्यो त, मैले दिएको नम्बर यहाँ हेर्नुहोस्, 98 4 95 95 8 95 भनेर यहाँ दिएको छु।
लेख्नु पर्यो।
यो नम्बरमा फोन गर्न सक्नुहुन्छ हैन प्रश्नहरू सोध्नको लागि, अथवा वाट्सएप, भाइबर र टेलिग्राममा के गर्न सक्नुहुन्छ त, म्यासेज गरेर पनि तपाईँहरूले आफूले नजानेका प्रश्नहरूलाई सोध्न सक्नुहुनेछ।
देश नेपालमा धेरै
र केही कुराहरू बुझ्नु भएको छैन भने लाज मान्नु पर्दैन है, लाज मान्नु पर्दैन।
सब्जी फलफुलहरू
ट्याक्क लाएर फोन हान्ने अथवा म्यासेज गर्ने, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ।
सब्जीहरू।
तपाईँहरूकै निम्ति हामी यति ठुलो कदम चालिरहेका छौँ, तपाईँहरूको साथ र सहयोग चाहिन्छ है त।
कृत्रिम रूपमा
राम्रोसँग पढ्नुहोला है भाइ बहिनीहरू। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।